नमस्कार, हामी सुर्खेत आइपुगेका छौँ। सुर्खेतको पर्यायवाची नाम बुलबुल ताल। सुर्खेत बुलबुल ताल माया मैसानो भयो नि फुक्यो माया जाल। र यो बुलबुले ताललाई परिचित गराउने, विशेष गरी ज्ञात्मक र साङ्गीतिक फाँटबाट सर्वपरिचित गराउने प्रेमदेव गिरी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो बर र पिपलको छारीमा साक्षात्कार गर्छौँ। म आउँदैछु, मादलको घिन्ताङ पनि हामी सुनाउँछौँ र सँगसँगै प्रेमदेव गिरी अघिल्लो वर्ष मात्रै उहाँले जगदम्बा श्री पुरस्कार प्राप्त गर्नुभएको थियो। यहाँलाई बधाई तथा शुभकामना।
धन्यवाद सर, धन्यवाद,
पुरस्कार भन्दा पनि हजुरको उचाइ ठुलो, कहिलेकाहीँ पुरस्कार र अलङ्कारले पनि व्यक्ति जसले पाउँछ त्यसका कारणले पुरस्कारको गरिमा बढ्छ के। हस्,
धन्यवाद।
सुर्खेतमा बुलबुले ताला पनि हजुर नै त्यसमा आबद्ध हुनुहुन्छ यो साल होइन?
चौतारीमा भेट भयो यो साल।
अनि सुर्खेत बुलबुल ताल माया मैसानो, यो चाहिँ कति सालको गीत हो?
यो सुर्खेत बुलबुल ताल गीत झन्डै 2029 सालमा एकजना हाम्रो दाजु हुनुहुन्थ्यो यहाँ, स्वर्गीय दाजु उपेन्द्र कार्की। त्यही 29 सालमा जति बेलामा तत्कालीन राजा
वीरेन्द्र।
वीरेन्द्रको जो त्यो अब यो विकास क्षेत्र भ्रमण अन्तर्गत 29 साल पुसमा सुर्खेत आएपछि त्यहाँ के भयो भने हप्तामा एक दिन, महिना दिनको बसाइ हुन्थ्यो, हप्तामा एक दिन एउटा सांस्कृतिक कार्यक्रमको आयोजना हुन्थ्यो। त्यो आयोजना हुने बेलामा हामी स्वतन्त्र कलाकार समूह उत्तरगङ्गा भनेर एउटा हाम्रो समूह थियो। पछि एउटा राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने एउटा कलाकारहरूको समूह यो बजारमा थियो। त्यही बेलामा हामीले पनि नाच तयार गरेका थियौँ, हाम्रो आफ्नै पाराको थियो। अनि त्यही बेलामा त्यो स्वर्गीय दाजु उपेन्द्र कार्कीले त्यही सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल त्यसमा गीत तयार गर्नु, नाच तयार गर्नुभएको रहेछ। त्यो भएर 29 सालदेखि नै यो गीत चर्चामा छ। तर यो गीतको बारेमा एउटा कुरो त छ सर, यो के भनेर चाहिँ
यो घामछाया परे जस्तो छ हजुर, अलिकति यता बिचमा बस्नु होला हजुर। अनि हजुर, अनि
कता बस्नु सर? अब खासै पहिला सङ्कलन कसले गर्यो, कसरी गर्यो त्यो त हामीलाई थाहा हुने कुरो भएन। यदा कदा सुनिन्थ्यो कास्की बैदम ताल माया मैसानो हुनाले छुट्यो मायाजाल पनि सुनेको हो।
ए कास्की बैदाम ताल।
ताल माया मैसानो हुनाले छुट्यो मायाजाल पनि हो। तर पछि जब त्यो 29 सालमा सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो मायाजाल भन्ने त्यो गीत गरेपछि त्यो जनजनमा त्यस बेलादेखि व्यापक भएको हो। तर 29 सालको कुरो हो यो, 29 सालदेखि यो।
एउटा छोटो अंश सुनिहालौँ न सुर्खेत बुलबुल तालको।
ए सुर्खेत बुलबुल तालको यो गीतमा मैले पछि 14 अञ्चल नृत्य प्रतियोगितामा भाग लिन जाँदा एकजना भाइ जो नाच्ने थियो त्यो यही सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल भन्ने यही गीतमा उसले नाचेको थियो।
हजुर।
एउटा झ्याउरे थियो, एउटा चाहिँ यही सुर्खेत बुलबुल ताल यही गीतमा चाहिँ नाचेको थियो। त्यस बेला 29 सालमा पनि त्यो यो गीत नाच्ने बेलामा मादल मैले नै बजाएको थिएँ त्यो प्रतियोगितामा। र
अहिले 73 वर्ष पुग्नुभयो, तर जोस जाँगर उस्तै छ होइन? हिउँ जस्ता सेतै फुलो के अरे दारी चाहिँ
अब त खै भएको हो कि रहेको हो कि।
यो अहिले पनि बुलबुल बुलबुल गर्छ होइन? त्यही भएर बुलबुले ताल रहेको।
यो सुर्खेतमा तिनवटा गङ्गा छन्।
ए
तिनवटा गङ्गा भनेको मात्रै एउटा यसलाई बुलबुले भन्दा पनि यसको नाम हो बाणगङ्गा।
बाणगङ्गा,
बाणगङ्गा अनि यहाँबाट पश्चिमपट्टि जहाँ अघि नै हामी बसेको होटलमा छ त्यहाँ उत्तर गङ्गा भन्ने छ, तलपट्टि अब उत्तर गङ्गा।
सिद्धार्थ होटल छेउमा, रेडियो नेपालको टावर छेउमा।
अनि एउटा चाहिँ यहाँ पाताल गङ्गा, यो जुन देखियो हाम्रो काँक्रे बिहार, यसको उतापट्टि तिनवटा छन्।
हजुर।
यो बाणगङ्गा हो, यसलाई बुलबुले पछि नाम राखे पनि सुर्खेतको बाणगङ्गा भन्छ यसलाई। अनि यो चाहिँ विशेष गरिकन
बुलबुले चाहिँ कसरी राखेको यो बुलबुल आउने भएले?
त्यो पानी बुलबुल आउने एउटै प्रकृति छ उत्तर गङ्गाको र यहाँको।
ए
यिनीहरूको प्रकृति कस्तो भने तलबाट पानी यसरी आउने,
त्यो धारा पनि लगातार त्यहाँ हुन्छन् नि होइन? नुहाइधुवाइ पनि गर्छन् मान्छेहरूले।
नुहाइधुवाइ पनि अहिले त नुहाइधुवाइ पनि गर्छन्। यहाँ चाहिँ हामीले बुलबुल हेर्ने हो भने हामी बिहान पख आउनुपर्छ।
ए
बिहानमा यो पानी पनि तातो हुन्छ र अहिले त यदा कदा आएको छ त्यो बुलबुल। र हामीले बिहान पख आएर हेऱ्यौँ र बिहानको समयमा आयौँ भने यहाँ पानी त्यो उम्लिए जस्तो तलबाट आउने।
ए
त्यो भएर त्यही पानी तलबाट आउँदा आउँदा यसलाई चाहिँ बुलबुले बुलबुले भनेर यसको नामाकरण गरे पनि यसको चाहिँ सही नाम र यसको पहिलेदेखि भन्दै आएको चाहिँ यो बाणगङ्गा।
ए ए ल सुनौ।
त्यो सुर्खेत बुलबुल। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। चारै कुना हिउँ चोलीको दुई कुना धस्किजा छिर्लिङ छै। चारै कुना हिउँ चोलीको दुई कुना धस्किजा छिर्लिङ छै। कि फुल पहिरनो भैजा कि फुल मस्किजा छिर्लिङ छै। कि फुल पहिरनो भैजा कि फुल मस्किजा छिर्लिङ छै। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। सुर्खेत बुलबुल ताल माया मैसानो हुनाले छुट्यो माया जाल। मैसानो हुनाले छुट्यो माया जाल। यो 29 को दशकदेखि नै यो सुर्खेत बुलबुल ताल भनेर यो गीतले यो बुलबुल तालको यसलाई विस्तृति गर्नमा भनौँ अथवा एउटा बाहिरतिर चर्चामा ल्याउनलाई यो गीतले पनि ठुलो योगदान गर्यो।
म गौरादको मान्छे, 43 सालमा सीताराम ताजपुरियाले रेडियो नेपालबाट गाएको गीत गौरादको बजारैमा माया आयो, हाम्रो बसुले गौरादालाई चुनाव।
हो।
त्यस्तै सुर्खेत भने चाहिँ हाम्रो मानस पटलमा जहिले पनि यो बुलबुल तालको सुर्खेत आउँथ्यो कि।
र यही बुलबुले ताललाई मैले पनि अब 31 सालदेखि मैले गीतहरू रेकर्डिङ गरेँ, सङ्कलन गरेर रेडियोमा प्रचार माध्यममा दिन थालेँ। धन्य 45सम्म आउँदा मैले पनि यही बुलबुलेलाई नै एउटा अनुप्रासहरूमा राखेर यसको चिनारीको लागि मैले पनि दुई तिनवटा रचना गरेको थिएँ।
यो बुलबुले तालको तल त एकदमै मान्छेहरूले लुगा धुने, नुहाउने, सङ्लो पानी बग्छ नि, बुलबुल बुलबुल आइरहने।
यो धारा गराएको छ अहिले, धारा गराएको छ यसबाट।
धारा गराएको छ। मेरा मित्र छायाकार मित्र भरत रिजालले त्यो देखाउनु पनि हुन्छ।
झन्डै 2034 सालमा फेरि यही बुलबुलेको एउटा सम्झनाको लागि मैले श्रद्धेय दिदी भुवन चन्द, नेपालको पहिलो नायिका दिदी कमला श्रेष्ठ, उहाँहरूलाई गाउन लगाएको थिएँ। त्यो 34 सालको एउटा सङ्कलन, यो रेकर्ड पनि भइसकेको छ।
हुन्छ।
एउटा जाउँ माया बुलबुले बुलबुलेमा के राम्रो फुल फुले। जाउँ माया बुलबुले बुलबुलेमा के राम्रो फुल फुले। बुलबुलेमा के राम्रो फुल फुले। यो 34 सालमा मैले श्रद्धेय अघि नै नाम लिएँ उहाँहरूको स्वरमा छ। अनि त्यसपछि कुमार दाईले पनि मेरो सङ्कलनमा धेरै गीत गाउनुभयो।
कुमार बस्नेत।
कुमार बस्नेतले, कुरो हो 2034 सालकै।
हो।
अनि कुमार दाईले भन्नुभयो, ए भाइ तेरो सङ्कलनमा मैले देउडा पनि गाएँ, सिँगारू पनि गाएँ, झ्याउरे पनि गाएँ। यसचोटि झ्याउरे भए पनि एउटा गीत चाहिँ तैँले अलिकति यो हाम्रो चलन चल्ती यो उसको भन्दा शब्दहरू केही चाहिँ अलिक फरक गरेर एउटा गीत गर भाइ, अलि रमाइलो भन्नुभयो। अब त्यो बेलामा त धेरै गीतहरू सेन्सर हुने, धेरै शब्दहरूको पनि विचार गर्नुपर्ने, सबै चाहिँ यताउता गर्नुपर्ने, सेन्सर हुन्थ्यो। त्यो बेला मैले कुमार दाले एउटा गीत गाउन लगाएको थिएँ। त्यो 34 सालको कुरो। यो गीत पनि अहिलेसम्म त्यो रेकर्डमा छ, बजिरहन्छ। त्यो थियो, सुर्खेतैमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल।
बुलबुले ताल खेतमा सालिन बुलबुले ताल।
सुर्खेतैमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल। मैले अनुप्रासमा पनि यति यो सुर्खेत उपत्यकालाई गरेर तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, आदि जोबान बित्यो मेरो हाँसखेल गरी गरी, हाँसौँ खेलौँ सालिना भन्छन् नि सबैले, दिन गयो सालिना भन्दैनन् कसैले। हाँसौँ खेलौँ सालिना भन्छन् नि सबैले, दिन गयो सालिना भन्दैनन् कसैले। सुर्खेतको वरिपरि पहाडको फेरो, सुर्खेतको वरिपरि पहाडको फेरो, बाँसको घना नुङ्गे जस्तै बैस ढल्क्यो मेरो। हाँस्ने खेल्ने सालिना मनैमा थियो, दिन बखत सालिना उमेरै गइगयो। हाँस्ने खेल्ने सालिना मनैमा थियो, दिन बखत सालिना उमेरै गइगयो। सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुण सालिना ज्यान बुढो यो साल।
ताल।
यसरी यो एउटा भूगोललाई र यसको चिनारीको लागि अनुप्रासहरू गीतहरू शब्द चयन गर्दा त्यो गरेको चाहिँ एउटा यही बुलबुलेको लागि मैले फेरि एउटा गीत सङ्कलन गरेर 42 सालमा फेरि एउटा नृत्य प्रतियोगितामा जाँदा 14 अञ्चल नृत्य प्रतियोगितामा जाँदा प्रथम पनि भयौँ। त्यो बेलामा पनि गीत बनाउने जिम्मा मलाई आयो, मादल मै बजाउँथेँ। यही बुलबुलेको मैले एउटा गीत बनाएको थिएँ। हाँस्ने खेल्ने मनै मलाई थियो नि र मायासँग भेट पनि भइगयो नि र बुलबुलेको ताल, माझैमा बर पिपल नि र छेउमा माया जाल, मनैमा लै थियो नि र मायासँग भेट पनि भइगयो नि र बुलबुलेको ताल, माझैमा बर पिपल नि र छेउमा माया जाल। यो बुलबुले अगाडिचोटि घुम्न आउँदाखेरि पनि यहाँको यो सबै देखेपछि एउटा गीत बनाउने क्रममा मेरो गीतहरू फेरि धेरै जस्तो श्रृङ्गारिक यो वरपर गरेर मैले धेरै माया प्रीतिहरूको भन्दा पनि अनुप्रासमा भूगोललाई प्रकृति जीवन र यो परिचयको र यो नै थियो।
प्रकृतिको भूगोलको आञ्चलिकताको आफ्नो परिचयको।
अनि त्यस्तै गरी मैले पछिल्लोचोटि एउटा लास्टमा 40 सालमा पनि श्रद्धेय दिदी स्वर्गीय कमला श्रेष्ठको स्वरमा एउटा यो बुलबुलेको तालको एउटा गीत बनाएको थिएँ। त्यो गीत पनि मैले 40को दशकको हो, यो पनि रेकर्ड गीत हो। हे चैतको उराठीलै मैना रुन्चे न्याउली, वनपाखा खोलीमा रुन तलाई, मन पापी रुन्छ नै हाँस्नु पर्ने, देखावटी बोलीमा बुलबुलेको ताल, मन कति रुवाउँछ पापी माया जाल, मन कति रुवाउँछ पापी माया जाल।
रञ्जित गजमेरले चाहिँ मोहनी मादलको भनेर
हो
भारतभरि मादललाई चिनाउनु भयो होइन। आशा भोसलेसँग गाएको त्यो सुरुमा मादलसँगको साइनो चलचित्र के अरे बाँसुरी चलचित्रबाट बाँसुरीबाट शुभारम्भ भएको थियो।
बाँसुरी, बाँसुरी, हो
पछि थुप्रै आरदी ब्राह्मणहरूले पनि त्यो मादलसँगको संयोजनलाई फ्युजन गरे।
हजुर हो।
तपाईँले चाहिँ नेपालको अझ यो विशेष गरी कर्णाली प्रदेशलाई, सुदूरपश्चिमलाई चाहिँ मादलसँग यसरी रत्याएर भिजाउनु भयो कि
साँच्चै भनौँ भने यो चाहिँ हजुरले राम्रो बजिरहेका थिए, बाजाहरू बज्थे, अझ पनि बज्दैछन्। तर एउटा यस्तो युगमा परियो, त्यो बेलामा के थियो भने यो अब गाउँघरबाट राजधानीसँग ऊ थिएन, यदा कदा वर्षमा एकचोटि हुने कार्यक्रममा जाने हो, वरपर थिएन। त्यो भएर यो झ्याउरेहरूलाई के भन्थ्यो भने झ्याउरे त हो, अवहेलना भन्नाले उयो अहिले गएर हाम्रो ढेँडो कोदो भनेपछि हेला जस्तो गर्ने, अनि माथि गएर स्टारवाला होटलमा गएर आत्त एकदम ढेँडो खाएर आइयो भने जस्तो अहिले छ नि, लोकल खाना खाइयो ढेँडो खाइयो भने त्यो बेला त्यो।
न अवहेलना गर्थे, त्यति महत्त्व दिँदैन थिए। ढेँडो खाइयो।
अनि त्यसपछि के भयो भने बढेको केही पनि होइन, एउटा गीतको गति हुन्छ, एउटा अवस्था हुन्छ। अब हामी पनि एउटा त्यो बेलाको एउटा पिँढी, यस्तो पिँढी थियौँ कि हामी यति उमङ्गित र त्यो जेलाई पनि राम्रो देख्ने, जेलाई पनि एकदम जोसले गर्नु पर्यो भने गर्ने।
हौसला।
त्यो बेलामा साँच्चै भनौँ भने झ्याउरे नाच र मादललाई झ्याउरे त हो भन्ने बेलामा जो 29 सालमा हामीले त्यो प्रथम लिने बेलाको जुन प्रस्तुति र जुन एउटा त्यहाँ प्रदर्शनी भयो, त्यसपछि ओहो यति गतिमा पनि यो चाहिँ हाम्रो हुँदो रहेछ, यस्तो नाचहरू गतिमा हुँदो रहेछ भनेपछि यसलाई त हामीले त गति अलिकता नृत्य प्रधान चिजलाई आफ्नो आफ्नो ठाउँमा गीतहरू कोही विलम्बित होला, कोही मध्य होला, तर द्रुतमा पनि त यसको चाहिँ एउटा हुने रहेछ भनेर त्यो युगमा भएपछि त्यो बेलामा त्यसरी द्रुतमा बजाउन सक्ने र त्यसरी चाहिँ त्यो गीतको मर्म बुझेर फेरि बजाउनु त बजाउने। अब एउटा काठमाडौँको मान्छेले एउटा गण्डकी अञ्चलको चाहिँ दूर दराजको गीतहरू कति बुझ्ला, गाह्रो छ नि। त्यो भएर अब हामी के पऱ्यौँ भने सर्वजाति सर्वसमुदाय सर्वसंस्कारमा हुर्किएको हामीलाई त्यो गीतभित्र छिरेर भन्ने, गीतको मर्मभित्र पस्न सक्ने, बजाउनुको बजाउनु मात्रै नभएर गीत पनि मनमा लाग्ने भयो अनि हात पनि त्यही अनुसार जाने भयो। त्यो भएर त्यो सबै कुराको संयोजन हुँदाखेरि त्यसले एउटा गति लियो, अग्रगति लियो। त्यही अग्रगति पनि अग्रगति भएको हुँदा त्यो एउटा त्यो युगमा एउटा चाहिँ सिपाही सारथी म पनि थिएँ।
कान्छी कान्छी कति सालको गीत हो?
यो 39 साल, 39 सालमा अब यो तत्कालीन अवस्थामा
39 साल। तपाईँलाई कसले प्रस्ताव राखेको?
रेकर्डिङमा होइन, म त नाच गरेको जागिरी थिएँ 39 सालमा।
ए
अब नारायण गोपाल दाईहरू गाउन जाने अनि गोपाल योन्जन दाईको सङ्गीत। अब त्यसपछि के भयो भने त्यो गीत रेकर्डिङ गर्न जानुभन्दा हामी 2 हप्ता अगाडिदेखि हामी रिहर्सलमा जुटेको थियौँ, किनभने पहिला त लाइभ गर्नुपर्छ।
हो।
अनि त्यो रिहर्सल गर्ने ठाउँ कहाँ थियो भने गोपाल योन्जन दाजुको घरमा। त्यो बेला गोपाल योन्जन दाजु कहाँ बस्नुहुन्थ्यो भने जय नेपाल चित्रघर छ हाम्रो, जय नेपाल उतापट्टि जय नेपाल चित्रघर हो, त्यही अगाडिपट्टि।
जय नेपाल हो, नारायण छेउमै।
अनि त्यो दाजुकोमा हामी जम्मा हुने, साँझ हुन्छ अफिस सकेपछि जाने, अनि गाउने बेलामा अब त्यो सबै गायकहरू नारायण दाजुहरू भयो, सुस्मित बहिनीहरू भए, प्रकाश श्रेष्ठहरू, प्रसादहरू सबै गरेर हामी लाइभ रिहर्सल गर्थ्यौँ। त्यही बेलामा पछि के भयो भने अब गीतमा मादल चाहिने भयो, अनि नारायण गोपाल दाइले बोलाएर भन्नुभयो, ए भाइ ल त्यो मादल एउटा बोकेर त्यो अभ्यासमा तपाईँ जा त जानु पर्यो भनेर नारायण दाइले भन्नुभयो।
हो।
त्यो बेला उहाँ महाप्रबन्धक हुनुहुन्थ्यो। अब अफिसको महाप्रबन्धकले भनेपछि अनि म पनि रिहर्सलमा जान थालेँ।
मान्नै पर्यो।
अनि रिहर्सलमा गइसकेपछि पछि गोपाल दाइले भन्नुभयो, भाइ एउटा डम्फु पनि ल्याउनु भनेर। अब उहाँहरूलाई त त्यो रहेछ। त्यो भएर 2 हप्ता जति हामीले त्यहाँ रिहर्सल गऱ्यौँ। रिहर्सल गरेपछि अब पछि कलकत्ता जाने हो, रेकर्डिङ उहीँ गर्ने हो, ल मादलमा चाहिँ यसको हात राम्रो छ, यो जानुपर्छ भनेपछि अब एक त नारायण गोपाल दाई नाच गरेको जिएम, अब म त्यहीँको कर्मचारी, अब उहाँहरूले नै मादलको लागि भनेर मलाई अब भन्न त गोपाल दाईले दिनुभयो होला, अब सङ्गीतकार उहाँले सल्लाह दिनुभयो होला, अनि नारायण दाईले नै ल बाबु यो मादल सादल तयार गर्न।
सुन्नु नि त त्यो कान्छी कान्छीको।
ए कान्छी हे कान्छी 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 हे कान्छी कोही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। कान्छी कान्छी हे कान्छीको हित बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन।
मनको कुरा खोल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन।
त्यो बेलाको रेकर्डिङको एउटा के भयो भने 5-6वटा जति गीत हो, 6वटा गीतमा 2टा गीत जति ट्र्याक सिस्टम आइसकेको रहेछ त्यो बेला। त्यहाँ आधुनिक अलिकति प्रविधि। 4वटा गीतहरू हामीले लाइभ गरेको हौँ।
ए अनप्लग्ड।
लाइभ गर्दाखेरि लाइभ गऱ्यौँ र अलिकति युगको आभास हो, किन त्यहाँ लग्थे रेकर्डिङ गर्ने, किन नेपालमा हुँदैन थियो भन्ने कुरा प्रविधि रहेछ। र अब रेडियो नेपालमा हामी बजाउँदाखेरि त्यहाँ वाद्यवादकहरू बस्ने, त्यहाँ गाउनेहरू बस्ने, हामी सन्मुख रहेर गरिरहेको। त्यो स्टुडियोमा छिरेपछि एउटा के भयो भने वाद्यवादकहरू एउटा कोठामा, गाउने कुन कोठामा छ थाहा छैन, बजाउनेहरू कुन कोठामा थाहा छैन, हेडफोन लगाउने हो, आफ्नो टाइमिङ पक्रिने हो, आफ्नो बार गर्ने हो, बजाउने। त्यो बेला भने एउटा नयाँ अनुभूति भयो र राम्रै भयो। हामी 3-4 जना वाद्यवादक थियौँ।
मादल लगाए, ढोलक तबला, अब त्यो छ्याक छ्याक छुचु त्यसमा हाम्रो इफेक्ट पनि भन्छ गरेको, त्यो एउटा ऐतिहासिक क्षण।
तपाईँलाई रेडियो नेपालमा काठमाडौँमा पनि बस्नुभयो, तर फेरि यो सुर्खेतले यसरी तानो, रेडियो नेपालमा यतै सरुवा भएर आउनुभयो। आफ्नै ठाउँमा सामान्यतया राजधानीले तान्छ, अझ प्रवासले तान्छ, विदेशले तान्छ, तपाईँलाई चाहिँ यही मातृभूमिमा आउनलाई केले रत्यायो?
असाध्यै राम्रो कुरो गर्नुभयो। यो धेरै नै नसोधेको कुरो र कहिले कसो सोधे पनि आधी अधुरो कुरो के भयो भने म फेरि पनि भन्छु, म आउनु हो कारण 29 सालदेखि 41 सालसम्म राष्ट्रिय नाचघरको जागिर करार, 3 महिने 6 महिने। अब कुनै बेलामा ल तेरो काम छैन, तेरो काम छैन, अब जा भनेपछि समितिले निर्णय गरेपछि जाने।
जानु।
अब 12 वर्ष धुकचुक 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 त्यो जागिर बचाउनलाई बजा भने बजाउनु पर्यो, नाटक खेल भने जागिर बचाउनु छ, जे भन्छन् गर।
नाच्न भने नाच्ने, मारुनी पनि नाच्यो नि।
मैले नाचेँ हङकङ जाँदा 38 सालमा बजाउनु त छँदै थिएँ, एउटा मान्छेबाट दुईवटा काम हुन्छ भनेर यो उर्बन कल्चरले आयोजना गरेको कार्यक्रममा नारायण गोपाल दाईको नेतृत्वमा जाँदा म नृत्यमा हङकङसम्म पनि पुगेँ, किनभने म बजाउँथेँ पनि, म नाच्थेँ पनि। अब एउटा मान्छेबाट दुईवटा काम हुने भयो। त्यो भएर कुरो के पऱ्यो भने एक त अस्थायी जागिर भयो, 12 वर्षसम्म त्यो त धुकचुकै भयो त, सधैँभरि पीडाले जागिर खानु पऱ्यो नि त। अब यो महिना मिटिङ बस्छ, तेरो काम छैन भनिदियो भने त्यो पीडा भयो। दोस्रो के भयो भने अब मेरो एकल घरमा व्यवहार न कोही अब ठुलो परिवार, ठुलो बाबु, कान्छो बाबु, जेठो बाबु कोही न, एउटा घर बेलैमा हामी टुक्रा भएका, बुवा हुनुहुन्थेन, एउटा आमाको संरक्षणमा हामी बसेको। पछि आएर के भयो भने सङ्गोल परिवार थियो, दिएको खान्थे भाइहरू, दिएको लाउँथे, मलाई काम गर्न पनि त्यति असर भएन। अब पछि के भयो भने भाइहरू हुर्किँदै गए, उनीहरूको पनि आफ्नो व्यवहार हुँदै गयो। अब घरमा व्यवहार पनि मिलाउनु पर्ने भयो।
मिलाउनु पर्यो।
हुँदाखेरि यस्तो अवस्थामा पुगेँ म कि अब मेरो जन्ममा गएर आमाले भन्न लाग्नु, जेठो बाटो छोरो त तैँले व्यवहार मिलाइदिनुहोस् भने त यो त खतम हुन्छ, तैँले हुँदैन बा, ल 10-12 वर्ष जागिर खाइस् भन्ने आमाले पनि त्यही भन्ने। गर्दा गर्दा पछि के पऱ्यो भने सोचेँ 40-45सम्म आउँदाखेरि पनि म एकोहोरै भएर गरेँ। मैले 3 वर्ष 43, 44, 45 रेडियोमा पनि एकोहोरो भएर बसेँ। तर 43 सालबाट जब यो बाटो खुल्यो, यो नेपालबाट नेपाल, हामी त 7 दिन लाएर जानु पर्थ्यो काठमाडौँ, कि रक्सौल भएर कि चाहिँ भैरवा भएर तानसेन हो त रुपेडिया गोरखपुर हुँदै रक्सौल हुँदै जाने।
कोहलपुर हुँदैको त नेपालतिरको भैरवा हुँदै।
तर 43 सालमा जब यो बाटो हाम्रो राति नेपालबाट नेपाल बाटो खुल्यो, महेन्द्र राजमार्ग, त्यसपछि अलि सहज भयो। पछि 45 सालमा राजाको सवारीमा म आएको थिएँ। मैले रेडियो छोडेर यहाँ आउँदाखेरि तत्कालीन राजाको सवारी भएको थियो। त्यो सवारीमा के भयो भने सुर्खेतमा क्षेत्रीय रेडियो स्थापना गर्ने भनेर भइसकेपछि 45सम्म आउँदाखेरि रेडियो पनि यहाँ स्थापना हुने भयो, बाटोघाटो पनि खुल्यो। अनि पछिबाट के भयो भने आमाले भन्नुभयो, बाबु घर बिग्रियो भने परदेश जति सप्रिए पनि केही छैन, पहिला आफ्नो जन्म सपार्नुपर्छ आफ्नो ठाउँमा। अनि मलाई पनि लाग्यो बाटोघाटो खुलिगयो, 7 दिन लाने काठमाडौँमा 24 घन्टा पुगिने भइयो। अब र रेडियोको जागिर प्राङ्गणबाट आएको थिएँ, रेडियो यहीँ बन्ने भयो। आखिर रेडियो यहाँ बनेपछि त मलाई त तँ पनि जा, अनि यो पनि ला, तेरो कर्म पनि बोकेर लग भन्झै मलाई पठाएको भने त्यो भयो। पछि आएर सोचेँ, घरको जिम्मेवारी पनि आयो। अनि पछि जहाँ बसेर पनि मैले आफ्नो कर्म गर्न सक्छु। मेची काली हाम्रै हो, सबै नेपाल हाम्रै हो। र यत्रो भाषा संस्कृतिको ठाउँमा, यत्रो कला संस्कृति भएको ठाउँमा यहाँ चाहिँ भण्डार छ। यो भण्डारको चाहिँ म एउटा भण्डारी जस्तो भएर बसेँ भने त आखिर उहाँलाई पठाउने भने त यही भण्डारबाट हो भने अब मैले केही सपना नदेखेर, कसैसँग प्रतिस्पर्धा नगरेर, केही नसम्झिएर म मेरो कर्म यहीँ बसेर यसलाई निरन्तरता दिन्छु भनेर मैले स्वइच्छाले स्वमनले जहाँनिर बस्छु जन्म ठाउँमै बसेर कर्म गर्नुपर्छ।
हो।
यदि मैले कर्म जति सप्रे पनि मेरो घर बिग्रियो भने मलाई चाहिँ राम्रो।
सिर्जना अहिलेसम्म कति गरियो?
हजुर, सिर्जना भन्नाले के भयो भने मैले गीत अहिले त अब सहज भयो, नत्र सिर्जनामा मेरा के भने यही भेगका गीत, लोकगीतहरू भनौँ, विशेष गरी मैले अघि नै हजुरलाई पनि भने, मेरो बानी के भने गाउने भोलि मर्ला चिन्ला नचिन्ला, गीत लेख्ने मान्छे बितेर जाला, को हो के हो भन्नन्।
अहिलेसम्म?
तर गीत बाँच्यो भनेपछि आफ्नो ठाउँको यो भूगोलको चिजहरू आयो भने त ए यो गीतमा त यो बोलेको छ त कर्णाली बोलेको छ, पक्कै पनि यहाँको हुनुपर्छ। त्यो मेरो त पहिलेदेखि सङ्कलन गर्दाखेरि अनि अनुप्रासमा मैले ल्याउने कारण त्यो गर्दाखेरि अब वर्षमा एउटा दुईवटा रेकर्ड हुन्थ्यो। 40को दशकसम्म त 40 के 45सम्म आउँदाखेरि पनि एउटा गाउने पनि रेडियोमा एक दिन एक वर्षमा एकचोटि पालो आउँथ्यो।
अनि
र मेरो सिर्जनामा मैले प्रतिनिधिमूलक गीतहरू अब लयको हिसाबले प्रतिमूलक यहाँको प्रतिनिधित्व झ्याउरे, ख्याली, सिँगारू, देउडा प्रतिनिधि भए। सङ्ख्याको हिसाबले मैले 100भन्दा माथि नै अहिलेसम्म 100भन्दा माथि नै गीतहरू यो विशेष माध्यमहरूमा भनौँ न, अब मैले मेरो कपीमा भएको होइन कि मैले
होइन, आफूबाट सिर्जना भएपछि त अब छरियो नि बाहिर पुग्यो,
सिर्जना भएर पनि सञ्चारमा गएर सञ्चारमा आममा चाहिँ मेरा 100भन्दा माथि नै होलान्। र अहिले सम्झँदा के लाग्छ भने म सङ्ख्यातिर लागेको भए धेरै पुग्थ्यो होला।
तर गुणवत्तातिर लाग्नुभयो।
मैले व्यवस्था, किनभने यो सङ्गीतलाई मैले व्यवसायिकता बनाइनँ, मेरो त अहिले पनि यो सङ्गीतलाई मैले व्यवसायिकता बनाउन सकेको छैन।
तपाईँलाई सबैभन्दा मनपर्ने वाद्यवादन चाहिँ के हो?
हजुर, मेरो लागि त उयो बर्मालाई ठुलो कि विष्णु ठुलो कि अब ऊ शङ्कर ठुलो भनेको मलाई बाजाभरिमा मलाई मनपर्ने त मलाई मन छुने बाजाहरू भनेको अब सारङ्गी नै हो। सारङ्गी, बाँसुरी, मादल, यी तिनवटा मेरा असाध्यै मन छुने वाद्ययन्त्र हुन्।
त्रिदेव।
हजुर, त्रिदेव त्यसमा अलिकति एउटा छ, यो अलिकति मलाई असाध्यै ऊ लाग्ने, राम्रो लाग्ने भनेको यो भनेपछि यो विनायक मुर्चुङ्गा छ नि, यसको ट्युट्यु यति चार त्यो सुवास हो।
त्रिदेव। हो।
यिनी चाहिँ सौन्दर्य मेरा यिनी, यो तिनवटा आफूले मादल म बजाउँछु अलिअलि, सारङ्गी पनि त्यही रले अलिअलि सिकेँ, तर बाँसुरी मैले बजाउने कोसिस गर्ने अलिअलि गाउँघरमा। तर के भने कतिपय चिज के हुने रहेछ भने आफूलाई मिठो लाग्छ, मिठो त मैले मान्ने हो, दिने त अरूले दिने हो नि त, अरूले दिएको मिठो हुन्छ नि त भन्ने त्यत्रो गीत सङ्कलन गरेँ, त्यत्रो सञ्चारको माध्यममा बस्दा मैले स्वराङ्कन गरिनँ। मेरो गीतहरू हजुरले कुनै पनि सञ्चार माध्यममा स्वराङ्कन त प्रसङ्ग आएको बेला गाउँछु, प्रसङ्ग आएको बेलामा जस्तो अघि नै गाइयो त्यो प्रसङ्ग हो एउटा, अब गाउँछु।
छैन। हो।
र एउटा आधिकारिक हिसाबले मैले रेकर्डिङ गरौँ वरपर गरिनँ। र आफ्ना ती लय भाकाका गीत यसको स्वरमा गाउन पाए, यहाँको व्यक्तिले गाउन पाए मित्रता रहन्थ्यो, यसको स्वरमा गाउन पाए यसले हृदयबाट गाउँथ्यो भन्ने त्यो पात्रहरू खोज्ने अनि त्यहीँ लगेर रोप्ने, अनि उनीहरूले गाइदिँदा उनीहरूले भन्दा आफूलाई आनन्द आउने।
हस्, हामी यो सुर्खेतको बुलबुल तालको सङ्घारमा रहेर बर र पिपलको आशीर्वाद लिँदै अझ मादलको यो ध्वनिका बिचमा यति मन्त्रमुग्ध तरिकाले हामीले बस्यौँ। सुर्खेत भन्ने बित्तिकै वीरेन्द्रनगरको प्रेमदेव गिरी, यो यस्तो अविच्छिन्न सम्बन्ध रहेको छ। तपाईँलाई सतत नमन। कुशल छायाकार भरत रिजालप्रति आभार व्यक्त गर्दै हामी सँगसँगै आउने केशव दाहाल, टङ्कराज आचार्य र अरू मित्र माधव चौलागाईजी पूर्व मन्त्री हुनुहुन्छ, वन तथा भौतिक पूर्वाधार मन्त्री, सबैप्रति आभार व्यक्त गर्दै अनि अझ यो संयोग जुराउने कुडा कर्णाली कर्णाली उत्सवप्रति पनि आभार व्यक्त गर्दै हामी बिदा छौँ हजुर।
म पनि हजुर यात्री, म यात्रा हुँ, म त आफूलाई यात्री भन्दा पनि यात्रा नै भन्छु। त्यो यात्रा के हो? यात्रा हो। त्यो यस्तो यात्रामा एउटा यात्रीसँग एउटा यात्राले, यात्रीसँग एउटा यात्राले यसरी यो बरपिपलको यो बुलबुलेको माझमा बरपिपल लिएर छेउमा माया जाल भन्ने यो सद्भाव, यो माया धेरैचोटि सम्झिनु भएको छ। यसचोटि पनि यो तालको छेउमा बसेर यसरी जुन एउटा यो कर्णालीको गीत सङ्गीत र यहाँको चाहिँ साहित्यको लागि हजुरले जुन एउटा बोलिदिनु भएको छ अथवा यसलाई विस्तृत गर्नुको लागि, यसको लागि सियौँ कर्णाली प्रदेश हाम्रो गीत सङ्गीत पनि यहाँहरूप्रति धेरै धेरै आभारी छ।
यस,
र मलाई पनि यो आफ्ना केही दुई कुराहरू राख्ने मौका दिनुभएकोमा यसप्रति म हजुरप्रति धेरै धेरै आभारी छु।
हस् हस् हस्।